हेर्नु होला कस्तो। हाई, गुड मर्निङ तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ हाम्रो यो खोटाङको चाहिँ सबसे लास्ट साकेला हुन्छ क्या यो जेठ अन्तिममा चाहिँ। सो दिक्तेलमा साकेला छ, ठुलै पनि हुन्छ अरे। म पहिला एकचोटि पहिला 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 एकचोटि गएको थिएँ, अनि त्यसपछि आजै हो क्या जानु लागेको। सो के भन्नु अरू, सो let's see कस्तो हुन्छ रहेछ। किनभने मैले पनि कति भन्छ लास्ट इयर पनि म कता काठमाडौँ ए भक्तपुर गएको थिएँ र, अनि त्यही भएर जानु पाइनँ। अनि लास्ट इयर त फेरि कम्पिटिसन पनि भएको थियो के र, भोजपुरकोहरूले जितेको थियो अरे ह्यान त्यान ह्यान त्यान भन्नुहुन्थ्यो क्या। तर यसपालि चाहिँ कम्पिटिसनहरू छैन के र, जस्ट नाच्ने ओढ्ने मात्रै होला। एनिवे फेरि बिहानै छिटो उठेर सबै कुरा कामसाम सकेर अनि रेडी भएर जानुपर्ने हुन्छ, किनभने बस एउटा मात्र चल्छ, अनि त्यो बस छुट्यो भने हिँड्दै जानुपर्छ, अनि यस्तो घाममा को हिँड्छ होइन। त्यही भएर गाडी चाहिँ कति 9:30 आउँछ। सो ओके बाई, एकैचोटि गाडीमा भेटौँला कि कहाँ हुन्छ होइन, किनभने अहिले फेरि भिडियो खिच्न थाल्यो के गर्नु थाल्यो भने ढिलो हुन्छ, अनि त्यहाँदेखि गाडी छुट्छ, अनि गाडी छुट्यो भने ओके बाई। म बल्ल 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 रेडी भएर हिँड्यो हामी चाहिँ। के अरे ऊ तलबाट चाहिँ लुगा नलागेको थियौँ, I mean यो राइट ड्रेस लगाएको थियौँ नि त। सो यहाँ आएर रेडी हुँदा हुँदा ढिलो भइसक्यो।
नानालाई गयो भन्नुपर्छ नाना।
कति बज्यो, माथि नै भेटिहालिन्छ नि अब न।
1 2।
एनिवे बाई, सी you एकैचोटि माथि टुडी खेलमा। हाम्रो दिक्तेलमा भानुचोक पनि छ, टुडी खेल पनि छ, के भन्नुभएको हाम्रो दिक्तेललाई हेरेको। यो के भन्छ हामी आँपगाछी होइन, यो होइन अम्बागाछी, अम्बा।
अम्बागाछी। आँप गाछ भन्छ।
तर यहाँनिरको के अरे अम्बा के भयो अम्बोक, अम्बोकको रुखै काटिदियो नि त यो रोड बढाउनाले के गर्नाले, त्यही भएर अम्बागाछी भन्छ यो ठाउँलाई।
आम्बो छोड।
कसरी अम्बा भने।
कुने त नि यस्तो हेन्सम त।
हाई, दुईजना तिनजना।
कुने त मलाई त्यस्तो लाग्यो त।
अनि उसलाई अनि अहिले बनाइदिएर हिँडेको त हिँड्नु नसक्नु भयो अनि।
आमामा
ओइले कहिले?
भन मेरो शिरफुल त शिरफुल ठुलो लाउनु मनपर्ने, लास्टमा चाहिँ अडी नै कसरी 10 घन्टा लाग्यो यसलाई लाउनुको लागि। हो मलाई यस्तो ठाउँमा फोटो खिच्नु मन छ, फोटो खिच्नु मन पर्छ। यो ठाउँ दिक्तेल बजार के भन्छ यता चाहिँ टिम भेटिए जस्तो छ अब चाहिँ। बा वा आउँदै रहेछ, कताबाट जाने हो? ए यता यता यहाँ माटी कोऱ्यो भन्दा नि त यता उता। सकेला श्री प्रदर्शन नेर्पाको रहेछ। छाताले केही त देख्दैन। दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुल होइन, माथिल्लो बोर्डिङ भन्छ हामी। हामी एटलिस्ट लकी नै भयो यस्तो ऊ ढोलेहरूसँग आउनु पाइने त यता। अहिले आएको भए एक्लै एक्लै आउनु पर्थ्यो होइन, मजा हुन्छ नि यस्तो ग्रुपमा हिँड्नु।
रमाइलो भएको।
नेर्पाको ठिक्क आइपुग्नु भएछ, नेर्पाको टोली आउने डन्ठीले।
हेर्ने
त्यही त, तर पहिलाको जस्तो हुँदैन अरे, पहिला नत्र झन् कुट्टाकुट गरिहाल्ने अरे, बाजेहरूले कति कुरा गर्नुहुन्छ क्या, कस्तो फाइट पर्थ्यो अरे। अहिले त त्यहाँ रहेछ क्या यो के अरे नाच्ने ठाउँ चाहिँ, त्यहाँ नाच्ने ठाउँ चाहिँ रहेछ। म एकचोटि आएको थिएँ पहिला, कति वर्ष पछि, पहिला कति वर्ष पहिला आएको थिएँ, अनि फाइनली यो सालमा आएँ। लास्ट इयर त म काठमाडौँ गएँ क्या त, त्यही भएर आइनँ। लास्ट इयर त कम्पिटिसन पनि भएको थियो अरे हौ। आन्टी अनि कान्छा अङ्कलहरू पढ्नु भएको स्कुल यो चाहिँ। हाम्रो टुडी खेल चाहिँ लानुपर्छ कि आऊ भरे त तर सिधिसक्छ होला। अरे बस्ने ठाउँ पनि बनाएको रहेछ अन्त, तर पहिले बनाएको होला म चाहिँ। खोइ आज चाहिँ मलाई सम्झाउ है व्रत भनेर फेरि। म त भन्नु आँटेको। पहिला हामी सानो हुँदाखेरि यही माथि बसेर हेर्थ्यौँ पुरा नाचेको। फुड स्टलहरू यता रहेछ, तर सबै चटपटे पानीपुरी मात्रै। खाजा खाने पालो अरे, म चाहिँ हेरेको हेरेकै त्यो माटो। लु है लु, म चाहिँ आजको भिडियोग्राफर मात्र, व्रतले खानु पनि हुने, के भन्नु र खोइ। मैले चाहिँ लिची किनेको थिएँ, त्यो पनि सकियो, तर अलिक अमिलै रहेछ। रुङ्री पनि ल्याएको रहेछ त। हामीभन्दा डबल डबल नाच्नु हुँदो रहेछ क्या, सिली टिप्ने। हामी चाहिँ अब घर फर्केको, गाडीमा जानु पर्ने, 4:30 बजी गाडीमा जान्छ अनि त्यही भएर हिँडेको हामी चाहिँ। तर प्रायः सबैजना नै घर छ, हामी त खाली छ हिरोनीहरू। आमामा रातै पिरो हुँदै बाफ्रे हाम्रो टिमहरू। त्यो मेरो फ्यानमा आएको म आइसकेँ, चुप लाग्यो दिन एउटा मात्र छ, मलाई चाहिँ चाहिँदैन। एनिवे बाई, दिक्तेलको साकेला पनि सक्यो, त्यही भएर पनि अब एनिवे बाई। ओ म यहाँ अकबरे किन्नु छ, खोइ अकबरे यस्तो दामी अकबरे छ। केजीको छ से आधी केजी कि मिल्छ कि त्योभन्दा पनि मिल्दैन, मिल्छ होला। नि गाडी छुट्यो गइसक्यो भनेर झुक्क्याएर लास्टमा कुदम कुद बनाएँ। गाडी बिग्रेको है, गाडी बिग्रेकोमा साह्रै हिँड्ने बित्तिकैमा बिग्रिन्छ त फेरि, के हो यस्तो गाडी। तर कति वर्ष पनि पुरानो भइसक्यो यो गाडी त होइन। गाडी चाहिँ बन्यो अनि हामी फेरि लाग्यौँ एकैचोटि घरमा। ल घर पनि आइपुग्यो। गाडी बिग्रेर बिचमा कति छ, दुई तिनचोटि बिग्रियो क्या, अनि त्यही भएर ढिलो भएन, त्यो त अघि आइसकेको थियो। गाडीमा हिँड्दा पनि गाडीले हर्काएर हल्लाएर थर्काएर थोरा थाकिँदैन कस्तो भनेको, गाडीबाट हिँडै आयो भन्नु मात्र छ, यस्तो हुन्छ नि।
पहाडको बाटो त गाह्रो छ गाह्रो। दुईजना त्यहीँ आउँदो रहेछ।
पकाइ पनि नाच्दिनँ नाना।
यो फाल्टु आइफोनको एउटा भूमिविहीनको अध्यक्ष पर्यो खोटाङ जिल्लाको, अनि सम्मान गर्नु पर्यो नि त काकी।
अचम्मै त भयो।
फाइनली घर लिपेर सक्यो। अब के अरे काँक्रा रोप्नु पर्ने के रोप्नु पर्ने अरे, सो काँक्रा रोपेकोतिर भेटौँ। अहिले चाहिँ किचन पनि लिपेर सकाए। अस्ति नै यो परको सिकुवा यो के अरे सिमेन्टको बनाउँदाखेरि यो पनि बन्यो भन्दै थियो, फेरि ठ्याक्क त्यति बेला ऊहरू पनि आयो नि त, उँभौलीहरू पनि आयो। अनि त्यही भएर अङ्कलहरूले उँभौली पछि गर्ने भन्नुभएको, खै पछिको पछि भइरहेछ। त्यो माथि ठ्याक्क सिमेन्टहरू पनि सबै सकेको थियो नि त, अनि त्यही भएर खै अलिक पछि गर्नु त होला कि गर्नु हुन थाहा छैन। गर्नुभयो भने त मलाई सजिलो, गर्नु भएन भने त्यही मेरो सेम काम, घरभित्र लिप्ने त्यहाँ लिप्ने। एनिवे दुइटै घर लिपेर यहाँ घरभित्र अनि किचन लिपेर सकाएँ। अब बढार चाहिँ यहाँ सुक्यो नि त, अलिअलि सुकेपछि चाहिँ बढार्नु अरे यसो चिल्लो हुन्छ अरे क्या, यसो बढारिदिउँ। यो मेरो फोनको क्यामेरा त अघिदेखि अन भएको भएको रहेछ आमामा, तातो न तातो भएर ब्याट्री पनि सकिनु लागेछ। अनि ब्याट्री चार्ज गर्छु। बाई। घर चाहिँ यस्ता भए लिपेर फेरि जाँड छान्दैछु म चाहिँ। फेरि भन्दा नि आज हिजो कि अस्ति कहिले छानेको थिएँ।
हजुर
बनाइस् कि होइन?
बनाउँदैछु त्यो त।
रोता बारी
बनाउँदैछस् कि होइन भन्छ।
तामाङ हो।
ओके जाँड रेडी, म पुऱ्याएर आउँछु ल त्यो ल। जाँड
आइपुगेको कुन विधि हुन्छ खोइ त, मर्दैन मान्छे, एउटा नाउँ मात्रै हो दाजु आइपुगे।
नाउ मात्रै हो।
साँच्चै
पानी आएछ भने यसो गरेर
ती मलाई चाहियो।
हजुर।
अनि मैले रोप्नु आँटेको काँक्रा चाहिँ यो हो क्या, भक्तपुरे लोकल काँक्रो अरे। अस्ति नै उता के अरे भक्तपुरबाट महेन्द्र तिपाहरूले पठाइदिनु भएको थियो नि त, सो त्यही रोपिदिनु लागेको। चिन्ह लगाइदिएको यो चाहिँ यहाँ छ भनेर पछि घाँस उम्रिँदाखेरि नकाटियोस् भनेर पनि अरे। डन काँक्रा रोपेर पछि हेर्नु होला कस्तो उम्रिँदो रहेछ, कति फल्दो रहेछ भनेर चाहिँ अरे क्या। आजको काम डन। अब अरू अरू के के काम हुन्छ, सी you there, by. पानी पर्छ जस्तै भएर चाहिँ हिजो राति पनि कस्तो पानी पर्यो, आज पनि पर्छ होला। एनिवे पानी पर्ने सिजनै हो, पानी परेन भन्दा फेरि बेइज्जतै हुन्छ नि होइन। Okay guys, bye, see you एकछिनमा है त, बाई बाई। यो खोर्सानी के भएको क्या, यो खोर्सानी के भएको, यत्रो हुनु अनि हुने बित्तिकै कुहिनु थाल्नु, यो सब किरा लाग्यो क्या, सब किरा। त्यही भएर यस्तो रिस उठ्दैन कि। त्यही भएर अस्ति अङ्कलले ऊ खोर्सानीहरू ल्याउनु भएको थियो नि त, बिरुवा, खोइ के पो नाम त्यसको। अनि यहाँ पनि एउटा काँक्रो रोप्दैछु होइन। अनि त्यो खोर्सानीहरूलाई चाहिँ सबै त्यो धोक्रोमा गमला जस्तो बनाएर त्यहाँनिर त आँगनको डिलमा रोप्दै क्या। यसरी बारीमा रोप्यो कि किरा लागेर रिस उठेर आउँछ क्या। अनि त्यहाँदेखि त्यो रिस उठ्ने होइन। यो मैले लास्ट इयर रोपेको थिएँ, के यस्तो यो किराले कहीँ पनि नछोड्ने भयो। लु जम्मै यस्तोमा हिँड्दा चाहिँ चिप्लेर लटिन्छ भनेर साह्रै डर लाग्छ होइन। त्यही भएर अलिक केयरफुल भएर हिँड्नु पर्दछ। हाम्रो जुठा गर्दा बस्ने किरा पनि भत्किन थाल्यो। त्यही हो, अहिले चाहिँ सबै कुरा रोप्ने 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 टाइम छ। रोप्दै रोप्दै मैले पनि सबै रोप्दै रोप्दै एनिवे बाई यो सामानहरू सबै थन्काउनु पर्ने छ अब भित्र। सुक्यो नि त, अब बढार्छु किचन पनि, अनि सबै सामान भित्र हुलिदिन्छु। Okay bye.